शुभ प्रभात सम्पूर्ण महानुभावहरूलाई। म चाहिँ अहिले बिहानी यात्राको क्रममा हेटौँडा 6 यो बारुते भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ लगभग हेटौँडाबाट 8 किलोमिटर जति मा पर्छ र यहाँ चाहिँ यो दुर्लभ नै मानिन्छ। यो कमलको फुल जहाँ तहीँ पाए त्यहीँ पाउन सकिन्न। यहाँ हेटौँडा 6 यो बारुतेमा अवस्थित ठाउँमा चाहिँ यो कमलको फुल छ र यहाँको स्थानीयहरूले चाहिँ संरक्षण गर्न लाई यहाँ चाहिँ बाराहरू लगाइएको छ र यहाँ फोहोरहरू नगरोस् र यहाँ चाहिँ मानिसहरूले यसलाई नमासोस् भन्ने उद्देश्य लिएर यहाँ चाहिँ गरेको छ। यो चाहिँ एकदम सराहनीय काम हो। हामीले यो साइक्लिङको मार्फतबाट चाहिँ मकवानपुरमा रहेका आन्तरिक पर्यटक सम्भावित ठाउँहरू, ऐतिहासिक ठाउँ, धार्मिक ठाउँहरू होइन, गुफा, ताल होइन, मन्दिर, यस्तो यस्तो ठाउँहरूलाई चाहिँ हामीले साइक्लिङ मार्फत चाहिँ उजागर गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो आफ्नो ठाउँलाई हामी आफैले प्रचार प्रसार गर्नुपर्छ र कति मान्छेहरूले थाहा नपाइरहेको हुनसक्छ होइन। त्यसलाई चाहिँ हामीले साइक्लिङको मार्फतबाट उजागर गर्ने प्रयास गरेका छौँ। हेटौँडामा नेपालका प्रसिद्ध धार्मिक स्थलहरू पाथिभरा, ताप्लेजुङको पाथिभरा मन्दिर, गोर्खाको मनोकामना गोरखनाथ, अनि मुक्तिनाथ, मनाङको मुक्तिनाथ, अनि तपाईँको काठमाडौँको पशुपति, यस्तै धेरै धेरै मन्दिरहरूलाई सहजै दर्शन गर्न सकुन् हेटौँडावासीले, मकवानपुरवासीले भनेर प्रतिस्थापन गरेका छन्। त्यहाँ चाहिँ हामी चाहिँ त्यो ताप्लेजुङ जस्तो ठाउँमा, मुक्तिनाथ ठाउँ जस्तो ठाउँमा सहजै जो पनि जानलाई सकिँदैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ सहज रूपमा दर्शन गर्न सकुन् भन्ने उद्देश्यले यहाँ स्थापना गरेको छ र त्यसलाई हामीले चाहिँ यो आगामी 2081 असार 29 गते कोरा राइड मार्फत हामी चाहिँ हेटौँडा आसपासमा रहेका मठ मन्दिरहरू 20-22वटा मठ मन्दिरहरू लगभग 25 किलोमिटर छ, त्यसलाई हामीले परिक्रमा गर्नेछौँ र प्रचार प्रसार गर्नेछौँ। यो त्यही उद्देश्य लिएर हामीले चाहिँ यो कोरा राइड आयोजना गरेको। यो कोरा राइड चाहिँ यो अहिले हाम्रो तेस्रो संस्करण हो र यसलाई हामीले निरन्तर फेरि प्रयास गर्नेछौँ। हेर्दै रहनुहोला। धन्यवाद। सल्लाह सुझाव दिने गर्नुहोला, माया गर्नुहोला। धन्यवाद। बाई।